ओम माने पेमे होम। नमस्ते नमस्ते साथीहरू सबैजनामा। म चाहिँ आज थोरै मान्छे, दुई चारजना मान्छे लिएर होइन यसो वनभोज खान जाँदैछु। कहाँ जाने भन्ने कुरा चाहिँ म त्यहाँ गएर बताउने छु तपाईँहरूलाई। हेलो, से हाई। खै हाई भन, हाई भन। कहाँ जान लाग्यो हामी भन? थाहै छैन रे। यहाँ यी भाउजू भर्खर उठेर रहेछ, भाउजूलाई लिएर जानु पर्यो भने त यी ल हेर्नुहोस् सोल्टिनी यता है मेरो प्यारी। ल छिटो गर्नुहोस्, हामी चाहिँ जाँदैछौँ।
ल हामी चाहिँ सुन्तला किन्न रोकेको अवस्था। हाम्रो आन्टी सुन्तला छान्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ इसु चाहिँ पछाडि बसिरहेको अवस्था। जाडो जाडो भएको त। ओ ढाड दुख्यो मेरो। हाम्रो आन्टी बाटोमा रोकी रोकी सुन्तला किन्दै हुनुहुन्छ। अहिले शुद्ध गरेर 3-4वटा ठाउँमा रोकिसक्नुभयो। ट्याक्सी ड्राइभर रिसाउने होला अहिले। ट्याक्सी ड्राइभर रिसाएर है फुल्कै भइसक्यो जस्तो छ। आन्टी अब यसो सुन्तला जोकेर बार्गेनिङ गर्दै हुनुहुन्छ। ए आन्टीले बाटो बिर्सिनु भएको छ, बाटो सोध्दै हुनुहुन्छ कुसुक्क पारेर, कुसुक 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 पारेर। दाइले भन्नुहुन्छ यसो दाहिने जाने, फेरि देब्रे जाने, अनि फेरि सिधा जाने, अनि यसो यसो राइट राइट जाने, देब्रे देब्रे जाने भन्नुभएको छ। आन्टी कन्फ्युज भइसक्नुभयो कि अँ अँ गरे। ओहो दाइले त पुरा सगरमाथाको टुप्पै देखाइदिनु भयो। बाटो थाहा पाउनु भयो हाम्रो आन्टीले। ल
बाटो नै छैन। ल यो यहाँ पानी ल्याउँछु।
के बिर्सिनु हो फेरि? यसो क्यारी दिस. अब आन्टीलाई फेरि के खोज्नु पर्ने भयो? जानुभयो लखर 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 जानुभयो आन्टी। लखर ल ल दौडिनु है, दौडिनु ल है ल है ल है गाडी बोलाउँदै ल ल। हाम्रो आन्टी चाहिँ त्यहाँ बाटो सोध्दै हुनुहुन्छ। हाम्रो त्यो ट्याक्सीको मान्छे चाहिँ टाउको चिलाउँदैछ। हाम्रो इसी चाहिँ यहाँ सुन्तला खाँदैछ। ल हाम्रो आन्टी त्यहाँनिर यसो खुसुक्क पारेर दाइ भनिदिनु न बाटो मैले बिर्सेँ भन्दै हुनुहुन्छ होइन। भनिदिनु न दाइ भनिदिनु न। त्यो दाइले टाउको चिलाउँदैछ, त्यो भाइले टाउको चिलाउँदैछ, मलाई पनि थाहा छैन दिदी भन्दैछ होइन। पुरा टाउकोमा हात हालेर के भनौँ के भनौँ भइरहेको छ त्यहाँ। हामी चाहिँ स्कुटरमा बसेर घाम ताप्दै होइन सुन्तला खाँदै गरेको अवस्था। हाम्रो आन्टीले उताबाट हात हल्लाउँदै हुनुहुन्छ। त्यो भाइले एकछिन गुगल म्याप हेर्दैछ जस्तो छ, यसो पारेर कसरी भनौँ बाटो। ह्यात्तेरिका त्यात्तेरिका के गरेको हो आन्टी भन्दै, ध्यात्तेरिका माटो पनि पैसै भेटिँदैन त गर्दैछ भाइले। दिदी खुजुरा रहेनछ, चक्लेट लाग्नुहोस् न भन्दैछ भाइले होइन। होइन होइन भाइ मलाई चक्लेट चाहिँदैन भन्दै हुनुहुन्छ हाम्रो आन्टीले। अरे भाइ कति ढिला गरेको भन्दै हुनुहुन्छ आन्टीले होइन। ल हाम्रो आन्टी फाइनल्ली आउनुभयो, झर्नुभयो। अब सुन्द्रिजलमा जाँदैछौँ। खोलाको पानी खायो भइहाल्छ नि होइन। हाम्रो आन्टीले पुरा बोकेर ल्याउनु भएको छ। अब यहाँनिर राखिदिनुहुन्छ, अब स्कुटरमा भार पारिदिनुहुन्छ। धन्य अघि एउटा भाइलाई बोकिएन होइन। ल हाम्रो बाटो यही हो। हाम्रो आन्टीहरू चाहिँ यसो जाम परेको अवस्था, ट्रकले बाटो रोकिदियो। हामी चाहिँ अगाडि आइसक्यौँ होइन। सो लाएर अगाडि अब ऊ त्यहाँ माथिको डाँडाबाट जाने हामी यसो तत्त लाएर। अनि यही हो खोला है, यहीँमा हो स्विमिङ खेल्ने हामी माथि गएर। कस्तो सफा छ पानी। ल है त हामी चाहिँ सुन्द्रिजल भनेको आएको होइन। यसो ल्यान्ड पनि गरियो, यसो पार्क पनि गरियो। नानु यो ठाउँको नाम चाहिँ के हो अरे भनिदेऊ त? सान्दारी हो। सुन्द्रिजल कहाँ छ? सुन्द्रिजल कता छ? सुन्द्रिजल कता छ? थाहा छैन सुन्द्रिजल कता? उता कता पर हो? उता हो, उता हो। अनि यहाँ अरू ठाउँ छ कि छैन? कता छ? उता छ हो। हाम्रो आन्टी चाहिँ मुटुमा ढुङ्गा राखेर त्यहाँनिर अब चुलो बनाउँदै हुनुहुन्छ। भइगयो अब आइहाल्यो भनेर होइन।
मुटुमा ढुङ्गा राखेर ऊ त्यहाँ चुलो बनाउनु, ऊ त्यहाँ काल्नाको मुनि अर्कोचोटि सुन्द्रिजल जाने भनेर।
हाम्रो चाहिँ पहिलो किचनमा चाहिँ के बन्दैछ अरे? चिया है, चिया, अदरक चिया होइन त, अदुवा चिया। ल भाउजूले सोल्टिनीले हामीलाई चिया खुवाउनु लाग्नुभयो। उता प्याज कटिङ हुँदैछ है, अनियन कटिङ हुँदैछ। सोल्टिनी आज कस्तो लागिरहेछ? रिस रिस उठिरहेछ? उठबस गर्नु त्यहाँ छिटो उठबस। अँ थ्याच्चै तल। गाइज मैले भाउजूलाई यस्तो गर्न लायो।
हाम्रो भाइ चाहिँ यहाँ बैरागी काइँला जस्तो घोप्टिएर बसेको छ है, गीत सुन्दै। हाम्रो यसो चाहिँ ऊ गर्मी भएछ होइन, एकदमै गर्मी भएछ। यसैले तिन चारवटा बक्खु लाएर आएको थियो है, अहिले चाहिँ घाम तापिरहेछ। हाम्रो चाहिँ ताउलोमा यहाँ चिया पाकिरहेछ। तिनवटा मास्टर सेफ हुनुहुन्छ यहाँनिर चिया पकाउँदै, कोही चिनी हाल्ने, कोही चियापत्ती हाल्ने, कोही चलाउने है।
भइहाल्छ
लाग्नु पर्यो नि त।
कोही कोही चाहिँ यहाँ हेरेर चित्त बुझाउने। लली भगवान्। हाम्रो अडियन्स ऊ माथिबाट हेर्दैछन्, सानो सानो नानी भाइहरू।
ढल्ला फेरि
यो चुलो चाहिँ हामी सबै मिलेर खनेको, धेरै गाह्रो रहेछ यहाँ खन्न।
माटो साह्रो रहेछ क्या।
अब आन्टीले यसो स्टोर गर्दै हुनुहुन्छ चिया।
गिलास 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 ल्याउ छोरी।
खानालाई त भन्नै पर्दैन नि, चिया त अब इस्यु है, खानालाई भन्नै पर्दैन नि होइन।
खालि घोप्टेर मोबाइल हेर्छ त्यो त।
बैरागी गाईलाई हो त्यो भाइ, गीत त्यस्तै बजाएको छ, बैरागी भएर हेरिरहेको छ। हामीलाई यसो अलिकति सजिलो भयो है। अहिले अब सुन्दर जलमा खोला सोलामा जान पाइँदैन, पिकनिक खान मिल्दैन, यसो घर नजिक भएको हुनाले हामीलाई पानीको बन्दोबस्त भयो है।
जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय।
हाम्रो नेपालीहरू चाहिँ जहाँ पनि नाचिदिन्छ नि, काल्ना काल्ना बसेर पनि।
नानी चक्कु देऊ।
सुन्द्रिजल भनेर आएको, अब आन्टीहरू मुटुमा ढुङ्गा राखेर सुन्द्रिजलमा सुन्द्रीहरू नाच्दैछ नि। सुन्द्रिजल सुन्द्रिजल ऊ त्यहाँ तल जल। ल हाम्रो डिनर तयार हुँदैछ है।
डिनर होइन,
के हो?
खाजा हो खाजा।
लन्च है, लन्च। हाम्रो ब्रेकफास्ट भन्ने त्यस्तै हो, लन्च हो है।
कहाँ साह्रै लिएर आउने यहाँ। भात पाक्छ, चाउचाउ पाक्छ, खोर्सानी पनि सोल्टिनी थियो त्यहाँ ल्याउनु त दुई चारवटा।
धनियाँ हाल्नु नि, धनियाँ
होइन अहिले धनियाँ त पछि
तिनवटा मास्टर सेफ मिलेर डिस्कसन भइरहेछ यहाँ के पकाउने भनेर। एउटा मास्टर सेफले चाहिँ चलाउँदै हुनुहुन्छ सुन्द्रिजलको पानी।
त्यति मात्रै हाल्ने र अलिकति न छोरी।
झैँ।
सोल्टिनी माथि डाँडामा जानु पर्ने नि, के गर्नु त अब त्यो डाँडामा। बाटै छैन होला।
जलिसक्यो त चिया।
पानी हाल्दैन, पानी हाल्दैन अझै।
अब अर्को मास्टर सेफ आउनुभयो यहाँ, हल्का रमाइलो भइरहेछ है।
कति आइने
कहिले नि त भयो भयो अहिले।
ओहो अर्को दिए जस्तै गरिदियो इस्युले चाहिँ।
भयो भयो अँ भने माथिबाट जे हुन्छ रमाइलो हुन्छ के।
वन भोज चाहिँ होइन, काल्ना भोज चाहिँ हो यहाँनिर, कहीँ पनि छैन वन चाहिँ।
पहिला पहिला हामी गएर कति सामान लिएर गएर खेतबाट खान्थ्यौँ, पकाएर वनभोज भनेर।
ओह ओ मिठै होला जस्तो, 4-5 जना लाएर पकाएको छ नि यार।
पानी पुग्छ है। कुन जग्गा कति झोल खाने?
होइन, रोटीसँग अलिक ठिक
ए ल भयो भयो।
हाम्रो बहिरा कि काहीँलाई भाइ गीत मस्त पछाडि बजाएको छ, घोप्टेर मोबाइल चलाइरहेको छ। यहाँ हाम्रो मुटुमा ढुङ्गा राख्ने आन्टी यता हुनुहुन्छ। यहाँ हाम्रो खैरेनी, हाम्रा खैरेनी बहिनी पारी परदेशबाट आएको बहिनी हाम्रो। यहाँ हाम्रो चाहिँ गाउँको लोकल भाइ बहिनीहरू। धन्नै हाम्रो आमाले चाहिँ यहाँनिर बाख्रा चराइदिनु भएको है हाम्रो पिकनिक स्पोटमा।
नाच्नु भन त लौ।
ल
ल तेरो माइनी मोटी नाचेन, म नाच्यो।
हाम्रो आमाले रमाइलो गरिदिनु हो। यसो जिन्दगी भने यसै हो, रमाइलो गर्नुपर्छ हल्का फुल्का, जस्तो जे भने दुःख सुख भयो नि है। बाख्रा चराउँदै रमाइलो गरिदिनुहुन्छ आमाले। नि यता भाइ बहिनीहरूले रमाइलो गर्दैछन् खेलेर। हाम्रो सानो नानी कम्मर मड्काउँदैछ। हाम्रो आन्टीहरू चाहिँ त्यहाँ पकाउँदै हुनुहुन्छ कालामा बसेर। ल हाम्रो खाजा रेडी भयो। ल ल है ल है, रोटीसँग ल्याम्म ल्याम्म खाँदैछन् है सबजना मिलेर यहाँ। अब म पनि खान बस्छु है। ल यहाँनिर चाहिँ मास्टर सेफ चाहियो अरे। यहाँ मास्टर सेफ हुँदा हुँदै मास्टर सेफ बिना यहाँ खानै पाकिन अरे। ल धुवै धुवा, एउटा भाइले धुवै धुवा पार्दैछ, एउटाले हेरे हेरे। अब भएन प्रसाद, अब मास्टर सेफ चाहियो अरे। अब मास्टर सेफ त देख्नै नहुने कि फेरि, अब मास्टर सेफ देख्नै नहुने, आश गरिहाल्नु पर्ने खाना पकाउँछ कि भनेर। ल डेक्ची त डढिसक्यो, डेक्ची डढेपछि के हाल्ने अरे? ल के हाल्ने, तेल हाल्ने अरे। ल पेट भरेपछि नाच्न सुर चल्यो है। अब अघिसम्म मान्छे रमिता हेर्न आएको थियो, अहिले अब कोही छैन नै। हाम्रो आन्टीले चाहिँ यहाँ दुईजनालाई खाना पकाउन सिकाउनु राख्नु भएको छ गाउँले स्टाइलमा, आगो सागो बालेर। अहिले चाहिँ है मासु पाक्दैछ, मस्त रातो कुखुराको मासु।
बेसार बेसार बेसार
अब आन्टीले बेसार खोज्नुभयो,
नानु खाने भनेर मासु ल्याएछ, मासु पकाउनु थालेछ।
बेसारै बिर्सेछ।
किन्न जाउँ भने बजार टाढो छ।
हाम्रो आन्टी यहाँ टेन्सन अब खोज्दै हुनुहुन्छ बेसार कसरी।
ऊ त्यो सुन्तलाको एउटा खनाएर ल्याउनु त्यो बोक्रा। सुन्तलाको बोक्रा त भुइँमा खनाइ हुन्छ। त्यो हरियो त्यो लिएर आउनु।
हाम्रो अर्को सानो सेप उता धनियाँ काट्दै हुनुहुन्छ। ल
खोर्सानी चाहिँ अलि हाले नानी।
बेसार मासु बेसारमा मासु मिठो हुँदैन, के गर्ने?
खनाइदेऊ।
उ त्यहाँ अलिकति आन्टीले मासु ल्याउनु।
ल ल पोख्नु न, यहाँ जोडजाम गर्दै।
अब माग्ने अवस्था आयो।
माग्ने
यहाँ हाम्रो आन्टी यहाँनिर अब मिलावट गर्दै हुनुहुन्छ। अब हाम्रो आन्टी चाहिँ बेसार माग्न हिँड्नुभयो प्लास्टिक बोकेर।
नाति दाउरा हाल खोल्नु अब।
अब यहाँबाट चाहिँ इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ, कस्तो लाग्दैछ, धनियाँ काट्दै हुनुहुन्छ। ऊ हाम्रो आन्टी ऊ त्यो झाडीको पछाडि के पो मिलाउँदै हुनुहुन्छ त्यहाँ।
यहाँ मरमसला रेडी गरेको।
अनि हामी भान्जे भान्जे हो कि के हो, मलाई भन्न नै आउँदैन है।
नानी भुइँमा झार्ला चाहिँ, भुइँमा झार्ला।
चट्ट मासु
क्वाक खोइ कसको घरको बुहारी हो, काल्नामा बसेर खुर्सानी लसुन काट्दैछ।
हाल्नु है सबै त्यहीँ सबै हुन्छ।
लु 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 लु
पन्यौ छ त भाउजू, पन्यौले चलाउनु न।
सेतो मासु
आगो हुन्छ।
जाने गजब हुन्छ क्या,
ओ
गजब हुन्छ है, गजब गजब हो, जाने छोराहरू गजब हुन्छ है।
101 क्यामराम्यान छ फोटोग्राफर। साउनी ओ गोरी साउनी के बेचेको?
आज त कस्तो राम्रो देखेको।
खुर्सानी बेचेको? का
नजर नलागेस्, टिका लगाइदिनु माइजू भान्जीलाई, त्यहाँ मोटो गरिदिनु कानमा गालामा।
ल है भकभकी पाएको।
झाला त साह्रो छ त।
हो पाक्छ क्या,
ल हाम्रो टेस्ट प्यानलमा हुनुहुन्छ हाम्रो आन्टी, टेस्ट प्यानलमा हाम्रो कुक अर्को आन्टी।
कति हाल्ने?
भक भकी पाकेको छ, भक भकी।
खोइ समाउनु के समाउने?
यसलाई अब ट्रान्सफर गर्ने बेला भयो, कडाइमा ट्रान्सफर हान्नु पऱ्यो।
झाला चाहिँ त्यति पाक्दैन क्या होइन?
ल सर ट्रान्सफर भयो।
ओ
ओइ मिठो मिठो मिठो।
त्यही बसाल्नु पानी त्यसमा हाल्नु।
अब ताउलोमा भात पकाउने बेला भयो।
ताउलो भन्छ यसलाई।
के भन्छ हौ?
अब जे आयो भन्दै नि मैले।
ए खोइ समाउनु पनि हुँदैन क्या यो,
ल
ल ल ल ल बाबु ल, थोरैको त भिडियो ल तिमी चाख
खोरेको गरे पनि हुन्छ के भन्दा।
बोजू चाख्नु न, मैले यो बुझ्नु।
अब यहाँ भात बसाउनु पर्यो।
आन्टीले चाहिँ आफ्नो सम्पत्ति भागबन्डा गर्दै हुनुहुन्छ यहाँनिर। ल है अब खाइन्छ।
कसलाई यो
नाति ल,
नाना नाति तपाईँलाई
नातिको भात यताले त म यहाँ गरिदिन्छु। अनि गरम गरम खाने बेलामा
मासु हालेर नि, मासु हाल्नु यो
ल है लासो गरौँ, लासो
है अब ल ल
ल लास हो लास।
लासो लासो लासो।
आज हामी पिकनिक आएको, पिकनिक भोज खान लागेको हामी आज।
लसो लसो हाम्रो पिकनिक यस्तै हो।
सोल्टिनी के पो
लास हो,
भाइ आऊ, चस्मै लाएर खाने हो, लासो गर्ने हो।
खोर्सानी भाउजू खानु।
तातो रहेछ।
हाम्रो आन्टी स्वागमा हो भात खाने, चस्मा लाएर।
ए म त यी अब यी भाउ।
फाइनली पोको पार्दै नि, अब पोको पारेर घरतिर लाग्दैछौँ। यहाँ यसो पनि फर्ममा आइसक्यो, फर्ममा स्कुटरको डिक्कीमा पुरा ठुसी ठुसी सामान हालेको छौँ। अब यो सबैलाई हिँडाएर लगेर जाने।